पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ।
चारजनाको दुईजनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारबाहीको भागीदार छ। प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो। 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। व्यक्तिगत रूपमा प्रत्येकका आलोचनाहरू, प्रत्येकका गुनासाहरू, हरेक व्यक्तिका चाहिँ पार्टीप्रतिका आफ्ना भनाइहरू हामी हमेसा सुन्न तयार छौँ। तपाईँहरू मुख्य सचेतकलाई भन्नुहोस्, दलको उपनेतालाई भन्नुहोस्, दलको नेतालाई भेटेसम्म भन्नुहोस्, तर अब के भने पछाडि फर्केर फेरि पुरानै अवस्थामा पार्टीका निर्णयहरू जान्छन्, उल्टिन्छन् भन्ने कुरा तपाईँहरूले कल्पना नगर्नु भए हुन्छ।
फागुन 23 गते पछाडि उत्पन्न परिस्थितिको सन्दर्भमा केही धारणाहरू राख्यौँ। तर हामीले के भन्यौँ भने फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो, त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईँले पहल कदमी लिनुहोस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौँ, उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ। त्यसकारणले सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकमा एउटा लोकतन्त्र र संविधानको रक्षा गरेको छ, अब हामीले राजनीतिक स्थायित्व दिउँ, पार्टीको एकतालाई सुदृढ गरौँ, जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। प्रधानमन्त्रीजीले त्यसलाई गम्भीरताका साथ लिनुभएको छ र उहाँले आजलाई एउटा नयाँ घटनाको रूपमा पनि चित्रित गर्नुभयो। आज एउटा नयाँ घटना घट्यो, अस्ति भाग लिन नआउनुभएको साथीहरू पनि आउनुभयो। यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको छ। म सधैँ खुल्ला छु, छलफल गरौँ भन्ने कुरा गर्नुभएको छ।
आजको बैठकमा माननीय घनश्याम भुसाल, माननीय योगेश भट्टराई र माननीय गोकर्ण विष्टले पनि यो बीचका अवधिका केही भनाइहरू चाहिँ उहाँहरूले राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूको मूल्यवान चाहिँ योगदान होस्। तपाईँ ऐतिहासिक बेलामा पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँ दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँले नै यो पार्टी एकताबद्ध गरेर लाने हो र तपाईँले चाहिँ ठुलो छातीका साथ पार्टीलाई एकताबद्ध बनाउनुहोस् भनेर सुझाव दिनुभएको थियो। आजको मुख्य उहाँहरूको सुझाव त्यो थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले तीन चारवटा महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ बैठकमा। एउटा त बैठकमा उहाँले के भन्नुभयो भने 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो। आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ, अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। व्यक्तिगत रूपमा प्रत्येकका आलोचनाहरू, प्रत्येकका गुनासाहरू, हरेक व्यक्तिका चाहिँ पार्टीप्रतिका आफ्ना भनाइहरू हामी हमेसा सुन्न तयार छौँ। तपाईँहरू मुख्य सचेतकलाई भन्नुहोस्, दलको उपनेतालाई भन्नुहोस्, दलको नेतालाई भेटेसम्म भन्नुहोस्, तर गुटगत हिसाबले र समूहगत हिसाबले कुनै पनि प्रकारको छलफल र कुराकानी नगरिने कुरा पनि उहाँले यो बैठकमा जानकारी गराउनु भएको छ। र आजको बैठकले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के निर्णय गरेको छ भन्दाखेरि अब हाम्रो संसदीय दलको बैठक नियमित बस्छ, सांसदहरूलाई हामी उहाँहरूको क्षमता अभिवृद्धिमा ध्यान पनि दिन्छौँ र सांसदहरूले संसदलाई प्रभावकारी बनाउनका लागि, जनताका समस्याहरू संसदमा मुखरित गर्नका लागि र आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लाका आवाजहरूलाई संसदमा व्यवस्थित तरिकाले राख्नका लागि हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ भनेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूले आजको बैठकमा भन्नुभएको छ। र आगामी दिनमा अब यो बैठक हामी लगभग उत्तरार्धमा छौँ, किनभने संसद विघटन भयो, अलिकति ढिलो संसद अधिवेशन प्रारम्भ भयो, यसबीचमा केही बैठकहरू भए, तर केही समयपछि हामीले बर्खे अधिवेशन बोलाउनु पर्छ बैठकमा वैशाखमै। त्यसो भएको हुनाले चैतको पनि हामी अन्तिमतिर आइसक्यौँ। यो बैठक केही समयपछि अहिलेको चालु संसद बैठक चाहिँ स्थगित हुन्छ र वैशाखबाट चाहिँ बर्खे अधिवेशन प्रारम्भ गर्छौँ हामी। र त्यो बर्खे अधिवेशनमा हामी बजेटमा छलफल गर्छौँ, तपाईँहरूको बजेटमा महत्त्वपूर्ण योगदान होस्, सुझाव प्राप्त गरौँ भन्ने कुरा पनि आजको बैठकमा सम्माननीय प्रधानमन्त्री र हाम्रो दलको नेताले राख्नुभएको कुरा म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सञ्चार माध्यमलाई म जानकारी गराउन चाहन्छु।
जस्तो एउटा क्वेसन
दुईटा कुरो, जस्तै प्रधानमन्त्री ओलीले, प्रधानमन्त्री तथा संसदीय दलका नेताले चाहिँ 28 गतेको जुन निर्णय छ त्यो फिर्ता हुँदैन भनिराख्नु भएको छ भने उताबाट चाहिँ जेठ 75 जेठ 2कै अवस्थामा चाहिँ फर्किनुपर्छ भनिरहेको बेलामा अब पार्टी कसरी एकता भएर जान्छ एउटा कुरो।
झलनाथ खनालले के कुरा राख्नु?
अर्को चारजना नेता, वरिष्ठ नेता माधव कुमार नेपाल सहितका चारजना नेतालाई स्पष्टीकरण सोध्नु भएको थियो, त्यसको उहाँहरूले जवाब पनि दिइसक्नु भएको छ, प्रति उत्तर दिए, प्रति प्रश्न गरेर उत्तर दिनुभएको छ भनेपछि अब यो नेकपा सक्दो रहने अवस्था आउँछ कि आउँदैन? आजको अवस्थाले साझाले भन्नुभयो, यसरी जान्छ कि विवादितै भएर बाहिर जान्छ, के छ?
लामो समयदेखि नेकपामा विवाद थियो, साबिक नेकपामा पनि विवाद थियो र त्यो विवाद चाहिँ नेकपा एमालेमा सर्दै आए जस्तो देखिन्थ्यो भने आजबाट आशंकाका बादलहरू हटेका छन् र पार्टीका महत्त्वपूर्ण नेताहरू यो बैठकमा उपस्थित हुनुहुन्छ। केही व्यवहारिक कारणले भ्याउनु भएन होला, तर धेरै आउनुभएको छ। यसभन्दा अगाडि मैले म्यासेज दुई दुईपल्ट गरेर कतिपयलाई फोन पनि गरेर यो बैठकमा आमन्त्रण गरेको थिएँ। अब जहाँसम्म तपाईँहरूले प्रश्न गर्नुभयो, वरिष्ठ नेता झलनाथ खनालले पनि त्यो विषय उठाउनु भएको थियो। उहाँले चाहिँ के भने हामी जेठ 2 मा फर्किनुपर्छ, 75 साल जेठ 2 मा भनेर भन्नुभएको थियो। त्यसको जवाबमा प्रधानमन्त्रीले के भन्नुभयो भने जेठ 2 मै हामी फर्केको हो। जेठ 2 गते हाम्रो जुन 241 सदस्यीय केन्द्रीय कमिटी थियो, त्यही केन्द्रीय कमिटीमा हामीले साबिक माओवादी केन्द्रमा रहनुभएका नेताहरू 23 जना थपेर हामीले उहाँहरूको कुनै न कुनै हिसाबले व्यवस्थापन गर्नै पर्ने थियो। उहाँहरू पार्टीको पक्षमा उभिनुभयो, सरकारको पक्षमा उभिनुभयो, सही ठाउँमा उभिनुभयो, त्यसकारण उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो। हामीले 23 जनालाई केन्द्रीय सदस्य थपेर 264 बनायौँ। त्यसको बैठक बस्यो र त्यो बैठकले गरेको विधिसम्मत निर्णय अब कुनै पनि हालतमा पछाडि फर्किँदैन, त्यसबाट ब्याक हुन सकिँदैन भनेर प्रधानमन्त्रीले भन्नुभयो। माननीयज्यूहरूले अघि मैले भने केही माननीयज्यूहरूले उठेर तपाईँले यसमा पुनर्विचार गर्नुपर्छ, हामीलाई बैठकमा भाग लिने अवसर चाहिँ प्राप्त होस्, हामी त फरक होला, बहुमतले निर्णय गर्ला, हाम्रा कुराहरू हामी फरक मतको रूपमा राखौँला, तर कम्तीमा भाग लिने अवसर चाहिँ प्राप्त होस् भन्दाखेरि प्रधानमन्त्रीज्यूले भाग लिने अवसर तपाईँहरूलाई हिजो पनि थियो, तपाईँहरू आउनु भएन, तर तपाईँहरूले पनि पार्टीमा मिल्दाखेरि चासो राखेर आउन सक्नुहुन्थ्यो, नआउनु भएको हो।
केही त्यसपछिका कैयौँ बैठकमा तपाईँहरू आउनु भएन, आज आउनुभयो, म तपाईँहरूलाई स्वागत गर्छु। तर अब के भने पछाडि फर्केर फेरि पुरानै अवस्थामा पार्टीका निर्णयहरू जान्छन्, उल्टिन्छन् भन्ने कुरा तपाईँहरूले कल्पना नगर्नु भए हुन्छ। नयाँ अवस्थाबाट हामी तपाईँहरूसँग अगाडि बढ्छौँ र अब तपाईँहरू जुन आउनुभएको छ म स्वागत गर्छु। अब नयाँ ढङ्गले अगाडि बढौँ, पछाडि फर्किन सकिँदैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यसकारण म भन्दैछु कि कुरो के हो भने नेकपा एमालेमा जुन एउटा विभाजनका रेखाहरू देखिएका थिए, आशंकाहरू थिए, थुप्रैका बीचमा चिन्ताहरू थिए, शुभेच्छुकहरू, समर्थकहरू, भोटरहरू जुन किसिमले आतङ्कित हुनुहुन्थ्यो त्यो अवस्था अब कम्तीमा अन्त्य भएर गएको छ र पार्टी एक ढिका हुन्छ।
स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने भएको छ, त्यसको चाहिँ कारवाही हुन्छ, कारवाही प्रक्रिया अघि बढ्छ कि बढ्दैन?
प्रधानमन्त्रीज्यूले यस विषयमा के भन्नुभयो भने चारजनालाई हामीले स्पष्टीकरण गरेको, त्यो केन्द्रीय कमिटीको बैठकले औपचारिक निर्णय गरेर गरेका थियौँ। अब पार्टीमा विधान विपरीत काम गर्ने र सडकहरूमा बसेर पार्टी अध्यक्षलाई हटाउने, दलको नेता हटाउने सम्मको काम तपाईँहरूले गर्नुभयो, हामीले त कम्तीमा त्यति त गऱ्यौँ नि त भन्दै प्रधानमन्त्रीले के भन्नुभयो भने चारजनाको दुईजनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारबाहीको भागीदार छ, प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो। र अरू बाँकी दुईजनाको त्यो कोणबाट नभइकन अत्यन्तै सकारात्मक कोणबाट र त्यो स्पष्टीकरणबाट चाहिँ पार्टीलाई एक ढिका राख्न मद्दत पुगोस् त्यस्तो आशयका साथ स्पष्टीकरण आउने अपेक्षा गर्दछु भनेर पनि प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसकारण दुईटा आएका स्पष्टीकरणहरू चाहिँ कारबाहीका भागीदार हुन्छन् भनेर उहाँले भन्नुभएको छ। अब कारबाही कुन प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको आगामी बैठकले निधो गर्छ।
जस्तो नेकपा एमाले एक ढिक्का हुँदा हुने भन्दा पनि नेकपा एमालेको ओली समूह चाहिँ एक ढिक्का हुने भयो होइन त?
दुईजनाको नाम पनि बताइदिनुहोस् न।
होइन, एमालेको ओली समूह वा अर्को समूह भन्ने कुरा होइन, सिङ्गो नेकपा एमाले। अब एउटा कुरा के हो त भन्नुहुन्छ भने एका दुई व्यक्तिहरू यताउता हुने क्रम त आज मात्रै होइन नि, त्यो त सधैँ चलिरहेको कुरा हो। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो पार्टीमा मात्रै होइन सबैमा भइरहेको छ, हामी सबै देखिरहेका छौँ त्यो सिनारियो। त्यो राजनीतिक इतिहासमा हामी जहिले पनि तपाईँ हाम्रै जीवनकालमा धेरैचोटि हामीले देख्यौँ। तर त्यो खालको विभाजनको परिकल्पना कसैले पनि गर्नु हुँदैन र नेकपा एमाले विभाजित अवस्थामा जाँदैन। ओली समूह होइन, सिँगै चाहिँ तपाईँको चाहिँ पार्टी एकढिका हुन्छ, ओली समूह नै थिएन, त्यसमा के कुरा गर्ने र पार्टी थियो। केही साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो, बैठकमा भाग लिनुभयो, उहाँहरूलाई प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो, उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो, सहजीकरणतर्फ अगाडि बढ्यो।
फरक मतलाई समेटेर लैजाने भन्दा पनि पेलेर लैजाने रणनीति देखियो नि।
होइन, असाध्यै राम्रो। उहाँले तपाईँहरू आउनुभयो धेरै पछि, स्वागत गर्छु म भन्नुभयो र तपाईँहरूका प्रत्येकका गुनासाहरू पार्टीले सुन्छ, प्रत्येकका आलोचनाहरू सुन्छ, प्रत्येक तपाईँहरूका भनाइहरू हाम्रो पार्टीमा स्वीकार्य छन्, हामी मान्छौँ। तर के भने समूहगत, गुटगत वा समूहबद्धताका आधारमा आउने कुरा चाहिँ स्वीकार्य हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो पार्टी विधि पद्धति अनुरूपै हो।
मैले एउटा प्रश्न गरेँ है, दुईजनाको स्पष्टीकरण आइसकेको छ भन्नुभएको छ, हामीले अनौपचारिक रूपमा त थाहा पाएका छौँ, को कसको आइपुगेको छैन त्यो पनि भनिदिनुहोस् न।
हाम्रो पार्टीका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल र तत्कालीन उपाध्यक्ष भिम रावलको स्पष्टीकरण आएको छ। अरू दुईजना नेताहरूको आउन बाँकी छ र त्यो स्पष्टीकरणमाथि नै अघि मैले भनेको टिप्पणी प्रधानमन्त्रीज्यूले गर्नुभएको हो र अब आगामी दिनमा यो विषयमा चाहिँ हामी पार्टी केन्द्रीय कमिटीबाटै फैसला लिन्छौँ भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। हस्, धन्यवाद।